गाइज फेबलो लासो नमस्कार तपाईहरुलाई। म अहिले खरसाङ आइरहेको छु र अब मेरो जोजोको अस्ति 49 को काम अब भोलि 49 हो र अहिले यहाँनिर हाम्रो प्रिपेयर हुँदैछ 49 को लागि। र 49 को काम के कसरी गर्छ अनि त्यो जुन चाहिँ मार्सोहरू तोर्माहरू भन्छ नि हामीले, तपाईहरुले त्यसलाई मार्सो भन्छ हामी, त्योहरू कसरी बनाउँछ म तपाईहरुलाई लाइभ देखाउँदैछु है त।
हुन्छ दा, हुन्छ।
हाम्रो त्यो जुन चाहिँ मार्सो बनाइन्छ त्यो चाहिँ यस्तो प्रकारले बनाइन्छ।
घरमा हिँड्यो, पूजा हुँदैछ नि। अँ, हिजोदेखि भएको, अब भोलि लास्ट।
उहाँ लामा मेमे हुनुहुन्छ। यो चाहिँ हो आँटा, अनि यस्तो प्रकारले उहाँहरूले बनाउँछ।
हुन्छ दा, हुन्छ। ह्याप्पी जर्नी, सेफ जर्नी हुन्छ। नमस्ते दा।
यसलाई चाहिँ यस्तो प्रकारले जस्तो अब आँटा उयो गरेर चाहिँ यहाँनिर यसरी प्लास्टिकमा यसरी राख्नुपर्छ।
होइन, आफ्नै गाडी हो। आजै पुग्छ होला एकासम्म त।
अनि मेमेहरूले चाहिँ यसलाई यसरी आफ्नो हातले नै बनाउँछ।
दुई गाडी रहेछ।
यसलाई कुनै पनि अब मिसिनले होइन, केले होइन, यो आफ्नो हातले उहाँहरूले यसलाई फुलहरू बनाएर यसरी गर्छ।
हाम्रो केटाहरू गइरहन्छ नि उता बाबाधाम क्या, हिँडेरै जान्छ त्यो पनि। हामी हिँडेर हिजो अस्ति पनि हिँड्यो। 108 किलोमिटर पावर बोकेर। काशी विश्वनाथको अलिक अगाडि हेऱ्यो त।
उहाँहरूको यो पनि एउटा ठुलो कला हो, आर्ट हो। यो बनाउनु पनि पुरा मेहनत लाग्छ, आइडिया हुनु पर्यो। यस्तो प्रकारले चाहिँ उहाँहरूले बनाउँछ। यसलाई चाहिँ हाम्रो छेलुङ भनिन्छ। र यो चाहिँ यहाँनिर पूजा, जोजोको नाममा पूजा गरेर यसरी लगाएको हो। यसमा चाहिँ यस्तो ठुल्ठुलो मन्त्रहरू यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि जति यसरी हावाले हल्लियो र यसको हावाले जहाँसम्म भेट्यो त्यहाँसम्म यसले रक्षा गर्छ, शुद्ध गर्छ भन्ने एउटा भनाइ चाहिँ यहाँ बहुत ठुल्ठुलो मन्त्रहरू लेखेको हुन्छ। यहाँनिर सबै मन्त्रहरू हो। यो चाहिँ अब छिमीको लागि हामी भन्छौँ नि 108 बत्ती, त्यसको लागि चाहिँ यहाँनिर रेडी प्रिपेयर हुँदैछ।
यस्तो मात्रै बेल्ट मात्रै हुँदैछ नि त, यति मात्रै हुँदैछ नि त। त्यो डोरी चाहिँ अब त्यो उयसमै लाउनु पऱ्यो, डोरी चाहिँ अलग्गै लाउनु पऱ्यो। के तर नामहरू लेख्दै गएको थियो तिनीहरूले बनाउँदै बेच्दै थियो डमरुको चाहिँ यस्तोहरू टुङ्गीले।
खै अर्को त्यसमै छ त, अर्को बनाइन्छु म।
हाम्रो कलर चाहिँ यसरी बनिन्छ। यो चाहिँ कलर मेन चाहिँ यो डाल्डालाई खारेर कडा बनाएर त्यहाँबाट यस्तो गरेर चाहिँ त्यहाँबाट यसमा चाहिँ यो कलर हालेर चाहिँ यस्तो बनिन्छ कलर।
यो भिडियोमा काम गरेको मेरो मात्रै देखिरहेको होला।
यहाँ उहाँको पनि यहाँ मेमेको देखाउँछु, यहाँ मेमेको, यहाँ उहाँले चाहिँ यसरी फुल चाहिँ यसरी बनिन्छ आफ्नो हातले।
लड्दैछ यो पनि के गरेको
यो मिसिनले बनाएको होइन, हातले बनाएको होइन, हातले बनाएको होइन कि मिसिनले बनाएको छ हौ। हो यसरी बनिन्छ। ल हेर्नुहोस्, यहाँ बनाउने मेमेलाई पनि हेर्नुहोस् कति ह्यान्डसम छ।
स्कुलको बोलेरो छ कि बोलेरोको छेउमा छ नि त, त्यहाँबाट आएको नि गाडी।
यसरी चाहिँ बनिन्छ यो चाहिँ।
होइन नि, त्यति कपाल गरेर आइदिनु न, घाममै हुन्छ त्यो त।
हुँदैन त्यो कहाँ बनाएछ के धरानको
किन कसले बनाएको?
यस्तो प्रकारले
चल्नु हुँदैन।
होइन, भाइ त हुन्छ क्या।
मजाले अब यसमा चाहिँ कलर, यो
कक्रे भयो नि।
हावा झर्छ।
हुँदैन हुँदैन, डम्बर हुँदैन।
कलर लगाएर चाहिँ फुल बनिन्छ। शेर्पा बस्तीहरू ऊ माथितिर हो, त्यो माथि हनुमान, ऊ माथि हनुमानको उयो छ नि, यो हेर्नुहोस् है, कता तानिँदैन त। अरे यहाँनिर हनुमानको मूर्ति देख्नुभयो, हनुमानको मूर्ति छ। यो चाहिँ जो म यहाँ मेरो जोजोको काम हुँदैछ त्यो चाहिँ यो सुबेदार बस्ती हो। यो चाहिँ सुबेदार बस्ती हो। औ माथि पहेँलो अल्गो देख्नु हुँदैछ नि, यतापट्टिको अलि सानोबाट देखेको पहेँलो अल्गो चाहिँ त्यो चाहिँ हो जगजित जुन चाहिँ के अरे अमरजित जगजित उता मिरिकमा छ नि, त्यसको ब्रान्च अमरजित हो यो। यो चाहिँ हो तपाईँको हाम्रो सुबेदार बस्ती। यहाँनिर चाहिँ मेरो जोजोको घर छ। र यो एरिया यो पारि देख्नुहुँदैछ तपाईँले गौरीशङ्कर, गौरीशङ्कर चाहिँ यो हो, हेर्नुहोस् है। यो चाहिँ गौरीशङ्कर, यो चाहिँ गौरीशङ्कर टी हो, देख्नुहुँदैछ तपाईँहरूले। यसलाई चाहिँ भन्छ धोबी खोला। यो पर खोला चाहिँ यो माथि देखेकोहरू त सबै शेर्पा बस्तीहरू। र यस्तो छ यहाँको यो चाहिँ यो सुबेदार बस्ती। तपाईँले स्ट्यान्डको खरसाङको स्ट्यान्ड, पहिलाको पुरानो बस स्ट्यान्डको सिधा मुनि हो यो। यता चाहिँ हो। अहिले त्यहाँ माथि रोड तपाईँले अलिअलि गाडी देख्नुहुँदैछ कि छैन यहाँनिर? यो गाडी देखेको त्यो चाहिँ अहिले नयाँ बजार जाने, ए के अरे नयाँ बजारपट्टि हाम्रो अनिस सरको घर जानेपट्टि जाने बाटो हो। यस्तो छ यहाँको दृश्यहरू। जो यहाँ हाम्रो उयो हुँदैछ जोजोको काम चाहिँ यो हो, घर चाहिँ यहाँ हो। अघि चाहिँ यहाँ खाली थियो, अहिले चाहिँ यहाँ यस्तो बनिएछ सुबेदार बस्ती। जो म गएँ जोजोको गाउँ यो हो। यो माथि यहाँ स्ट्यान्डहरू देख्नु हुँदैछ हो। यो सबै यो मुनिको सुबेदार बस्ती हो यो माथिसम्म। र ऊ माथि माथि चाहिँ अब उयोहरू खरसाङ कलेजहरू के केहरू माथि त्यो नयाँ बस्तीहरू, त्यो हनुमान डाँडाहरू सबै यो यता गिद्धेपट्टि जाने। अनि अर्को चाहिँ यहाँ यो सुबेदार जाने बस्ती जाने नयाँ बाटो बनिँदैछ। अब तपाईँहरूलाई म अर्को जानकारी के दिन्छु भनेदेखि यो तपाईँले कम्युनिटी हल देख्नुहुँदैछ नयाँ। यो चाहिँ यहाँबाट चाहिँ अनित सरको घर जाने बाटो, यहाँबाट हाम्रो जिटिए चिफ अनित थापाज्यूको घर चाहिँ यहाँबाट जान्छ बाटो। यी यताबाट आउने हो यो। र यो कम्युनिटी हल भएर आउँछ, त्यहाँबाट यताबाट यसरी जाने हो। त्यो पारि चाहिँ गौरीशङ्कर देखेको पुष्पारानी स्कुल यो देख्नुहुँदैछ यहाँ तपाईँले, पुष्पारानी स्कुल, पुष्पारानी स्कुल। अहिले खरसाङमा ठुलो पानी पर्नु थाल्यो, एकैछिन बजार आएको पानी यस्तो पर्नु थाल्यो। ओहो, कत्रो पानी पर्यो, कत्रो पानी पर्यो। असिना पनि आउनु थाल्यो यो असिना यहाँ। हेर्नुहोस् पानी। मेरो जोजो हो, मेरो जोजो। अनि यहाँ ओत लागिरहेको छ सबैजना। कति ठुलो पानी आयो हेर्नु होला यो पानी।
हाथी हो रहा है क्या ऐसा बारिश सर? भैया, ओ भैया, हाथी हो रहा है ऐसा बारिश?
हाँ हाँ, क्या आज फर्स्ट टाइम हो रहा है, अभी तक तो था ही नहीं, अभी अभी आ गया।
हाथी हो रहा है ऐसा बारिश? बारिश
हेर्नु ल, एकदमै हेभी रेन हुँदैछ यहाँनिर, पुरा असिना पनि पर्दैछ। असिना पानीले पुरा यहाँनिर भनौँ न हामीलाई पनि डिस्टर्ब गर्यो। एकछिन बजार आएको सानो सामान लिनु, त्यसले गर्दाखेरि पानी परेर यहाँ आफू चाहिँ यहाँनिर सानो दोकानमा छेल लागेर यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् तपाईँकोतिर के कस्तो छ। खरसाङमा चाहिँ पुरा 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 पानी आयो है।